चढापहरू चाहिँ खप्नुभयो होला?
गाली त अब त्यस्तो त कति धेरै गर्नुहुँदो रहेछ होइन। यस्तो चन्दा उठाउने मान्छेहरू कति आउनुहुन्छ कति आउनुहुन्छ होइन। हामीसँग छैन, अब राम्रो मुखले अब हामीसँग छैन नानी हो भन्दा त हुन्थ्यो होइन। अब कति चाहिँ अब नराम्रो शब्दले भनिदिने, अनि कति ठाउँ त अब हामीले त्यस्तो उठाएनौँ पनि होइन। अब त्यसरी गाली गरेपछि हामीले पनि अब नबोली नै हामीहरू अरू ठाउँतिर नै लाग्यौँ।
अब त्यो गाली खाँदै खाँदै सामाजिक काम गरिरहनु पर्दा अर्थात् घर दैलो कार्यक्रममा चाहिँ आफू लागिरहँदाखेरि कतिको सहज हुँदो रहेछ?
सहज त हुँदैन।
चाँडै सन्चो हुनु, हस् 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 भन्नु, एकचोटि हेलो भनिदिनु। कतिको गाह्रो भयो रकम सङ्कलन गरिरहँदा?
हजुर, पहिलोचोटि नै भन्नुपर्छ, गाह्रो त अब पहिलोचोटिमा निकै नै गाह्रो भयो भनौँ न।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। म मेरी राई फेरि पनि तपाईँहरू माझमा उपस्थित भएकी छु र हामीले चाहिँ आजभन्दा केही समय अगाडि माई नगरपालिका एक मैदाने विकास तामाङ भाइ जो चाहिँ एक्सिडेन्ट भएर कोमामा जानुभएको थियो, उहाँ भाइको विषयमा चाहिँ केही भिडियोहरू बनाएका थियौँ र उहाँ दाइकै समूहबाट चाहिँ केही सामाजिक अभियन्ताहरू सहकार्यमा चाहिँ केही रकम सङ्कलन भएको छ र त्यो रकम हस्तान्तरणमा पनि हामीलाई नै लिएर आउनुभएको छ हाम्रो सङ्गम दाई। त्यसै गरी हुनुहुन्छ सामाजिक अभियन्ताहरू र आज के कति रकम हस्तान्तरण हुँदैछ त विकास भाइको उपचारको निम्ति हामी एकदमै आभारी छौँ उहाँहरूप्रति, किनकि हामीलाई यति धेरै विश्वास गरेर त्यो अपिल भिडियो बनाउनको लागि पनि हामीलाई यहाँसम्म बोलाउनु भएको थियो र उहाँहरूसँग हामी लड्दै पड्दै यो ठाउँसम्म आएका थियौँ र आज दोस्रो पटक पनि हामी यहाँ आउन पाउँदाखेरि साँच्चीकै नागरिक आवाज टिम एकदमै आभार प्रकट गर्दछौँ र आउँदो दिनको पनि कार्य सफलताको शुभकामना व्यक्त गर्दै म सङ्गम दाईसँगै जोडिन चाहन्छु। नमस्ते दाई।
नमस्कार।
र आज तपाईँहरूबाटै सुरुवात गर्नुभएको छ, अरूलाई परिवर्तन ल्याउनु छ भनेदेखि आफैबाट परिवर्तन हुनुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँहरूले फलो गर्नुभएको छ। के कति रकम सङ्कलन गर्नुभएको छ र कसरी यो रकम सङ्कलन गर्नुभयो?
यो अघिल्लो भिडियोमा यहाँहरूले सबै पब्लिकहरूलाई जानकारी गराइसक्नु भएको छ। यो चाहिँ एउटा गाडीमा पिकअपमा एक्सिडेन्ट भएको थियो। त्यो घटना घटेको करिब केही समयपछि हाम्रो विकास भाइको चाहिँ निकै स्वास्थ्यमा सुधार भएको हामीले देख्न पाएका छौँ र त्यो भाइको चाहिँ आर्थिक अवस्थासँगै जुन गाडीमा पिकअप एक्सिडेन्ट भएको थियो त्यो साउबाट पनि अत्यधिक उहाँहरूमा चाहिँ उपचारमा खर्च भएको थियो। सँगै अब दुवैतर्फबाट चाहिँ अब चाहिँ अवस्था नभएपछि, आर्थिक अवस्था नभएपछि चाहिँ हामीले नै हजुरहरूलाई निमन्त्रणा गरेका थियौँ। यो विकास भाइको लागि चाहिँ के अरे एउटा अपिल भिडियो सहयोग अपिलको लागि चाहिँ अभियान चलाउँ भनेर तपाईँहरूलाई हामीले अनुरोध गरेका थियौँ। हुन त म पनि यो माई नगरपालिका वडा नम्बर 1 वासी नै हुँ। सँगै मैले चाहिँ माई नगरपालिकामा यस्ता चाहिँ सामाजिक समस्याहरूदेखि लिएर सामाजिक परिचालकको रूपमा अहिलेसम्म म यसो सहयोग गरिरहेको छु र वास्तवमा हाम्रो विकास भाइ आफ्नै वाडाको भाइ, अनि त्यो भएर म यो विषयमा चाहिँ अलिक गम्भीरतापूर्वक लागिरहेको छु र भाइलाई चाहिँ जुन तपाईँहरूले भिडियो बनाएर अपिल गर्नुभयो त्यो सँगै हामीले पनि चाहिँ अभियान सुरु गऱ्यौँ। अनि हाम्रो पनि एउटा के भने सामाजिक उत्तरदायित्वको महसुस गरिकन हामीले चाहिँ कसो गर्न सकिन्छ भन्ने यहाँहरूसँग सँगै चाहिँ समाजका अगुवाहरूसँग सल्लाह गरेर यसलाई चाहिँ हामीले एउटा के भन्छ सहयोग रसिद छपाएर एउटा अभियानै बनाएर चलाउँ भनेर हामीले चाहिँ खास विकास तामाङ बचाउ अभियान भनेर एउटा अभियान यसलाई दिएको छौँ।
माई नगरपालिकालाई मात्रै टार्गेट गरेर सङ्कलन गर्नुभयो कि अन्य ठाउँ पनि जानुभयो?
हजुर, फिलहाल अहिले चाहिँ हामीले माई नगरपालिका नै मात्रै लक्षित यो अभियान चलाएको छौँ। यसलाई बिस्तारै हाम्रा चाहिँ अभियान बहिनीहरू हुनुहुन्छ, केही भाइहरू जोडिनु भएको छ, आज उहाँहरूको उपस्थिति छैन हाम्रो माझमा। निकै नयाँ साथीहरू सामाजिक अवधारणा बोकेर हामीसँग जोडिनु भएको छ। हामीसँग हाम्रो छुट्टै समूह छ, हामीसँग छुट्टै एउटा संस्था पनि छ। त्यो संस्थाले यस्तो कार्यक्रम हामी चाहिँ समय समयमा गर्थ्यौँ, कहीँ कहीँ समस्या परेको ठाउँमा हाम्रो उपस्थिति रहन्थ्यो। तर पनि यो विषयमा चाहिँ अलिक फरक तरिकाले यो चाहिँ एउटा युवा सशक्तिकरण सञ्जालले नै यसलाई चाहिँ नेतृत्व गर्नुभन्दा पनि अरू बाहिरबाट अन्य युवाहरूको सहयोगमा चाहिँ यसलाई सञ्चालन गर्ने विचारले हामीले चाहिँ नयाँ आज युवाहरू साथीहरू।
तपाईँहरूले यसरी रसिद छपाएर सङ्कलन गर्नुभएको छ, के कति रकम सङ्कलन गर्नुभयो होला?
अहिलेसम्म हामीले सङ्कलन गरेको रकम 69,150 रुपियाँ हामीले सङ्कलन गऱ्यौँ।
सङ्कलन गर्नुभएको छ। तपाईँले के घर दैलो कार्यक्रम गर्नुभयो कि दाइ यो अर्थात् कसरी चाहिँ सङ्कलन गर्नुभयो?
हजुर, यो हामीले चाहिँ एकदमै घर घरमा गएर रसिद, सहयोग रसिद काट्दै उहाँको अवस्थालाई हामीले चाहिँ समुदायमा बताउँदै यस्तो यस्तो समस्या भएको हुनाले आर्थिक सहयोगको लागि अपिल गर्दै हामीले रसिद कटाएर यस अभियानमा टोटल्ली अहिलेसम्म सहयोग गर्ने कुनैले 2 दिन, कुनैले 3 दिन, कुनैले 1 दिन सहयोग गर्नुभएको छ सङ्कलनमा। त्यति हुँदाखेरि टोटल्ली हेर्ने भने 18-20 जना युवाहरूको चाहिँ सहयोग देखिएको छ प्रत्यक्ष रूपमा।
वास्तवमा घर दैलो कार्यक्रम गर्दाखेरि धेरै उतार चढावहरू पनि आउँछ, यो प्रत्यक्ष मैले पनि भोगेकी छु। र म आज थोरै उहाँ बहिनी अर्थात् दिदी हुनुहुन्छ, म उहाँसँग यो विषय चाहिँ थोरै जोडिनेछु। कस्ता कस्ता उतार चढावहरू चाहिँ खप्नुभयो होला?
गाली चाहिँ अब त्यस्तो त कति धेरै गर्नुहुँदो रहेछ होइन। यस्तो चन्दा उठाउने मान्छेहरू कति आउनुहुन्छ कति आउनुहुन्छ होइन। हामीसँग छैन, अब राम्रो मुखले अब हामीसँग छैन नानी हो भन्दा त हुन्थ्यो होइन। अब कति चाहिँ अब नराम्रो शब्दले भनिदिने, अनि कति ठाउँ त अब हामीले त्यस्तो उठाएनौँ पनि होइन। अब त्यसरी गाली गरेपछि हामीले पनि अब नबोली नै हामीहरू अरू ठाउँतिर नै लाग्यौँ।
दिनमा कति जति चाहिँ सङ्कलन गर्नुहुन्थ्यो एक दिनमा? अब तपाईँहरू भाइ बहिनी धेरैजना खटिरहँदाखेरिको समयमा
एक दिनमा जे होस् त्यस्तो अब 5000 त्यस्तै 6000 जति चाहिँ हुन्थ्यो समथिङमा।
एक दिनमा 5000 6000 सङ्कलन गर्नुहुन्थ्यो। अब त्यो गाली खाँदै खाँदै सामाजिक काम गरिरहनु पर्दा अर्थात् घर दैलो कार्यक्रममा चाहिँ आफू लागिरहँदाखेरि कतिको सहज हुँदो रहेछ,
सस्तो हुँदैन।
कतिको गाह्रो भयो रकम सङ्कलन गरिरहँदा?
हजुर, पहिलोचोटि नै भन्नुपर्छ, गाह्रो त अब पहिलोचोटिमा निकै नै गाह्रो भयो भनौँ न।
अबको दिनमा चाहिँ के सोच्नु भएको छ, सामाजिक काममा गर्छु या त अब गर्दिनँ, यही नै मेरो फर्स्ट एन्ड लास्ट हो भन्ने सोच्नु भएको छ कि?
होइन, अब सकेसम्म अब मान्छे भएपछि सहयोग गर्नुपर्छ होइन। अब सामाजिक काम गर्न पाउँदा अब आफूलाई नै खुसी लागेको छ भन्नुपर्छ। अब हुन त यसरी अब हिँड्दाखेरि कति घरले नराम्रो, कति घरकोबाट गाली पनि खाइयो होइन। तैपनि अब त्यस्तो सामाजिक काम गर्दिनँ भन्ने खालको चाहिँ मनमा आएन, केही गर्छु भन्ने खालको नै फिलिङ्सहरू आयो भन्नुपर्छ।
अबको दिनमा चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न सामाजिक काम?
अबको दिनमा अझै गर्ने मौका पायो भने राम्रै हो, गर्दै गर्दै जान्छौँ।
कतिको आत्मसन्तुष्टि मिल्यो त यो पहिलो कामबाट?
आत्मसन्तुष्टि अलिअलि प्राप्त भयो।
यस अभियानमा धेरैजना भाइ बहिनीहरू खट्नु भएको थियो भनेर भन्नुभएको छ, सायद तपाईँले सबैजना भाइ बहिनीलाई सम्झिनुहुन्छ होला।
हुन्छ, म यस समय यस हाम्रो विकास बचाउ अभियानमा जो जसले सहयोग गर्नुभयो होइन उहाँहरूलाई फेरि पनि यस सामाजिक सञ्जालमा एकचोटि उहाँहरूलाई सम्झिन चाहन्छु। विशेष गरी यो अभियानमा अलिक बढी सहयोग गर्नुहुने माई नगरपालिका 5बाट 5 झन्डीबाट हुनुहुन्छ उहाँहरू हुनुहुन्छ र केही भाइहरू हुनुहुन्छ। यस समय उहाँहरूलाई विशेष म सम्झिन चाहन्छु, उहाँहरूको नाम वाचन गरेर सम्झिन चाहन्छु। सुस्मिता लिम्बू हुनुहुन्छ, झन्डीबाट उहाँ हुनुहुन्छ। त्यसै गरी सबिना राई उहाँ बहिनी हुनुहुन्छ, चन्द्रकला तुम्रोक बहिनी हुनुहुन्छ, कमल राई भन्ने साथी अहिले यहाँ उपस्थिति हुनुहुन्न, दुर्गा प्रसाद राई भन्ने साथी पनि अहिले यहाँ हुनुहुन्न। विशेष चाहिँ उहाँहरूको 5 जनाको चाहिँ निकै ठुलो योगदान छ र उहाँहरूको मैले पहिलोचोटि उहाँहरूको नाम लिन चाहेँ। त्यसै गरी हुनुहुन्छ अरू भीम राई सबिरेबाट हुनुहुन्छ, उहाँले पनि निकै ठुलो सहयोग गर्नुभएको छ, उहाँ चाहिँ वडा नम्बर 1 को हुनुहुन्छ। जितेन्द्र सुब्बा, सङ्गीता श्रेष्ठ, माया तामाङ, निर्मला मगर, अन्जिता तामाङ, उहाँहरू चाहिँ घुम्तीबाट माई नगरपालिका वडा नम्बर 1 घुम्तीबाट हुनुहुन्छ। अनि त्यसै गरी सुभाष फागो हुनुहुन्छ, उहाँ सन्दुवाबाट हुनुहुन्छ। प्रतिमा राई सानो ठुलो हिलेबाट हुनुहुन्छ। रोहन मगर उहाँ घुम्तीबाटै हुनुहुन्छ। दिलराज लिम्बू उहाँ पनि घुम्तीबाटै हुनुहुन्छ। उहाँहरूको सहयोग म यसरी वाचन गर्न चाहन्छु। त्यसै गरी दुरेन राई हुनुहुन्छ, कमला गजुमेल हुनुहुन्छ, लाखमान तामाङ भन्ने हुनुहुन्छ, माई नगरपालिका 5बाट हुनुहुन्छ। सुजन लिम्बू हुनुहुन्छ माई नगरपालिका 7बाट, धनमाया तामाङ हुनुहुन्छ माई नगरपालिका 7बाट। त्यसै गरी अन्य अप्रत्यक्ष रूपमा सल्लाह सुझाव दिएर सहयोग गर्नुहुने निकै समाजसेवी अग्रज साथीहरू हुनुहुन्छ। सँगै मैले सायदै छुटाएको छुइनँ होला यो सङ्कलनमा जो जो खटिनु भयो, यदि छुटाएको छु भने फेरि पनि उहाँहरूप्रति म क्षमा माग्न चाहन्छु। र सँगै यो सङ्कलनमा जति साथीहरू चाहिँ स्वयंसेवकको रूपमा खटेर सहयोग गर्नुभयो उहाँहरूलाई अत्यधिक हृदयबाटै म धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यसको यो अभियन्ताको नेतृत्व मैले गरिरहेको थिएँ र मेरो अनुरोधमा जति साथीहरूले यस रसिद काट्नमा सहयोग गर्नुभएको छ उहाँहरूलाई म साँच्चै नै हृदयबाटै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पछि यो तपाईँहरूको जुन विकास बचाउ अभियानको यात्रा चाहिँ अहिले नै टुङ्गिएको छैन, जति सङ्कलन गर्नुभएको छ यो चाहिँ हस्पिटल लाँदै गर्नुहोस् है भनेर हस्तान्तरण गर्दै हुनुहुन्छ।
हजुर हजुर,
आज कति रकम चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ हजुरहरूले?
हामीले योभन्दा अगाडि उहाँहरूलाई आपत परेको बेलामा एकचोटि 11,600 जस्तो पैसा दिएको थियौँ। केही पछि हामीले 6,600 रुपियाँ पनि दिएका छौँ। अहिले टोटल हामीसँग पैसा भनेको 39,400-500 कति हामीले यहाँ ल्याएको छौँ। यति पैसा अहिले उहाँहरूलाई र टोटल्ली उहाँहरूले अगाडि लगेको पैसा र 69,150 रुपियाँ पैसा उहाँहरूलाई हामीले अगाडि पनि उहाँहरूलाई दिइसकेको छौँ। र हामीले काटिएको रसिद अहिले हामीसँग यहाँ 16वटा छ। यो 16वटा रसिद हामीले 50को बुङ छ, यहाँ 50वटा छ पन्ना। हामीले यो चाहिँ 16वटा रसिद चाहिँ हामीले काटिसकेका छौँ। यस्ता रसिद अझै पनि हामीसँग केही छ र केही साथीहरूले चाहिँ काट्नको लागि लानु भएको छ। त्यो टोटल्ली पैसाहरू फेरि पनि हामी दोस्रो पिरियडमा हामी यसलाई चाहिँ सार्वजनिक गर्नेछौँ।
अब चाहिँ भने हामी रकम हस्तान्तरण कार्यक्रमतर्फै लाग्नेछौँ। अब चाहिँ हामी रकम हस्तान्तरण गर्दैछौँ। जो पीडित हुनुहुन्छ भाइ विकाश तामाङ, जो दाई हुनुहुन्छ यस विकास बचाउ अभियानको अध्यक्ष, हाम्रो संयोजक दाई हाम्रो सङ्गम लिम्बू दाईले चाहिँ भाइलाई रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। चाँडै सन्चो हुनु, हस् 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 भन्नु, एकचोटि हेलो भनिदिनु। अन्त्यमा केही भन्नु छ दाई?
अझै पनि विकास बचाउ अभियान चाहिँ आर्थिक यतिले मात्रै सम्भव नहोला जस्तो बुझाइ छ र विकास भाइलाई बचाउनको लागि अलिकति आर्थिक मोटै रकम चाहिन्छ पक्कै पनि भन्ने हामीले बुझेका छौँ। र भाइको लागि आर्थिक सहयोग गरिदिनु हुनको लागि देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सँगै स्वदेशमै पनि रहेर केही गर्दै व्यवसायी तथा जागिरमा रहनुहुने साथीहरूले पनि भाइको लागि केही थोरै बहुत केही सहयोग गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको यो कामप्रति उच्च सम्मान व्यक्त गर्दै र तपाईँहरूको सम्पूर्ण टिमलाई चाहिँ युवा जोस जाँगरको साथ आउँदो दिनमा पनि सामाजिक कार्यमा अगाडि बढिरहनुहोला भनी कामना पनि गर्न चाहन्छौँ र समग्रमा सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।